काङ्ग्रेसको त राजनीति अरू राजनीति गर्ने ठाउँ पाएन ऊ। अब यस्तै यस्तै चिजमा राजनीति गर्न खोज्दैछ। यो पनि केही दिनमा काङ्ग्रेस उदाङ्गो हुन्छ। अधिकांश गुठी 99% गुठी शोषण गर्ने उद्देश्यको साथ जनताले आफ्नो श्रमको सबै मूल्य प्राप्त नगरून् भन्ने उद्देश्यको साथ ल्याइएको विधि। शोषण गरेर काठमाडौँ अथवा पशुपतिनाथमा मैले मन्दिर थप्नु छैन। अहिले त गुठीका नाममा मान्छेले मोज मस्ती गरिरहेछन्, बोरामा कोचेर ट्रकमा लोड गरेर बनारसमा पैसा गइरहेछ। र त्यसबाट म भन्न सक्छु।
को को हुन् तिनीहरू भन्न सक्नुहुन्छ? आदरणीय दर्शक नमस्ते। आज हामी कार्यक्रम सूत्र बहसमा तपाईँको सामु उपस्थित छौँ। सूत्र बहसको पहिलो अङ्कमा हामीसँग एकजना चर्चित, यति बेलाका चर्चित सांसद तपाईँको सामु हुनुहुन्छ र देशमा यति बेला गुठी विधेयकको बारेमा निकै चर्चा परिचर्चा भइराखेको छ र गुठी विधेयकको समर्थन र विरोधमा सामाजिक सञ्जालदेखि सडकसम्म र सदनसम्म चर्को बहस भइरहेको छ यसको पक्ष र विपक्षमा। र यही गुठी विधेयकको पक्षमा जोरदार र बुलन्द आवाज उठाउने नेकपाका नेता एवं दाङ क्षेत्र नम्बर 1 प्रतिनिधि सभाका सांसद मेटमणि चौधरी आज हाम्रो सामु हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। चौधरीज्यू, कार्यक्रममा स्वागत छ।
नमस्ते नमस्ते।
कुरा सुरु गरौँ त।
एकदमै।
यति बेला निकै गर्मीको मौसम छ र तपाईँ पनि निकै तातिरहनु भएको छ यो माहौलमा। सबभन्दा पहिला सांसदज्यूलाई यो अहिलेको जुन चर्चाको विषय छ गुठी विधेयक, यो गुठी के हो यसको बारेमा अलिकति खुलस्त पारिदिनु न।
अहिले नेपालमा खास गरेर धेरै प्रकारको गुठीहरू, निजी गुठी, सार्वजनिक गुठी, विशेष गुठी पनि छ, तैनाथी गुठी लगायतका थुप्रै खालका गुठीहरू रहेको छ। र यो नेपालको सन्दर्भमा जुन बेला सामन्ती राज्य व्यवस्थाको सुरुवात भयो, सामन्तहरूले आफ्नो राज्य व्यवस्थालाई गाउँ गाउँमा, अब सबै ठाउँमा त सामन्तहरू पुग्न सक्दैनथे, पुग्न नसकेपछि आफ्नो प्रतिनिधिको रूपमा केही मान्छेहरूलाई पठाउँथे। पठाइसकेपछि तिमीहरूले यिनी जमिनहरू यतिवटा मौजाहरू हेर्नु भनेर त्यो तिनीहरूलाई जमिन दिन्थे र जमिन दिँदै गर्दा गुठी संस्थाको जन्म गराएको हो। यद्यपि नेपालको सन्दर्भमा पछि भयो, तर यस्तै खालको सिस्टम अथवा प्रक्रिया जुन विश्वभरिका सामन्तहरू जनताको जमिनलाई आफ्नो नाममा जसरी गराए, नेपालका सामन्तहरू पनि जनताहरू जमिनको नजिक नहुन्, जनताहरू सबै आफूले जोतेका जोतभोग सबै आफूले प्राप्त गर्न नपाउन् भनेर जनताहरूको नाममा रहेको जमिन अथवा जनताले जोतभोग गरेको जमिनलाई खोसेर गुठी जग्गा निर्माण गरेको इतिहास छ।
गुठीको परिभाषा त हजुरले भन्नुभयो, अब सामन्तवाद अझै बाँकी हो भन्ने जस्तो देखियो क्या तपाईँको कुरा हेर्दाखेरि, किनभने पञ्चायत गयो, राजतन्त्र गयो, सबै गयो, तर यति बेला गुठीको बारेमा यत्रो चर्को बहस गर्नुपर्ने जरुरी किन भयो? हिजो पञ्चायतको व्यवस्थामा पनि गुठी थियो, पञ्चायत गइसकेपछि किन उठेन?
थियो।
गणतन्त्र आयो, तर यति बेला यो गुठीलाई यसरी चाहिँ नि उठाउनु पर्ने आवश्यकता के हो?
एकदम एकदम ठिक समयमा ठिक क्वेसन गर्नुभएको छ। हामीले सामन्तवादलाई हाम्रो पेपरबाट विदाई गरेका छौँ, हाम्रो संविधानबाट विदाई गरेका छौँ, तर हाम्रो चरित्र, हाम्रो संस्कार, हाम्रा आनी बानी सब कायम छ। जस्तै यही गुठीकै विषयमा पनि विगत पञ्चायत व्यवस्थामा, राणाकालीन व्यवस्थामा या लिच्छवीकालीन व्यवस्थामा या मल्लकालीन व्यवस्थामा यसको सुरुवात भयो। सुरुवात भइसकेपछि त्यो कन्टिन्यू आजको मितिसम्म पनि यो जस्टको तस्तै छ। आज हामीले यसलाई फेर्न खोज्दैछौँ, यसको ठाउँमा गणतन्त्र उन्मुख राज्य व्यवस्थाको महसुस जनतालाई गराउँदैछौँ, जसको कारणले यति महत्त्वपूर्ण विधेयक ल्याउँदा पनि काङ्ग्रेसका साथीहरू अनि जो गुठियारका नाममा मोज मस्ती ऐस आराम गाला रातो बनाएर बसेको छ त्यस्ता मान्छेले विरोध गरिरहेका छन्। त्यस कारणले सामन्ती राज्य व्यवस्थाका सबै चिज कायम छ। संवैधानिक रूपमा हामी फेर्यौँ, संवैधानिक रूपमा हामी बाई बाई गरेका छौँ, तर सामन्तलाई टिक्ने टिकाउने खालका क्रियाकलाप, गतिविधि, काम कारबाही सबै जस्ताको तस्तै छ।
पार्टीका वरिष्ठ नेता झलनाथ खनाल, योगेश भट्टराई, मणि थापा लगायतले चाहिँ नि गुठी विधेयक सचिनुपर्छ भनेर भनिराख्नु भएको छ। यो के यो पार्टीभित्रै पनि यसरी द्वन्द्व सिर्जना गर्ने यो गुठी कति शक्तिशाली हो, यो भनिदिनु पर्यो सांसदज्यू।
यस्तो अब कुनै पनि विधेयक या कानुन बन्नुभन्दा अगाडि छलफल हुन्छ। छलफलमा जसले जे लाग्छ त्यो बोल्न पाउनुपर्छ। जस्तै योगेश भट्टराईलाई एउटा लाग्यो, मलाई एउटा लागिरहेछ, अर्कोलाई अर्को लागिरहेछ। निर्णय हुनुभन्दा अगाडि त्यो सबैले आफूलाई लागेको चिज त बोल्न पाउनु पर्यो नि, भन्न पाउनु पर्यो नि। फेरि योगेश भट्टराई गुठी विधेयकको विपक्षमा हुनुहुन्न, उहाँले केही करेक्सन गरेर जाउँ भनेर भन्नुभएको छ। अरू नेताजीहरू पनि त्यस्तै नै कुरा गर्नुभएको छ। यहाँ के बुझ्नुहोस् भने जति दाङमा मलाई गुठीको कारणले मलाई पीडा भइरहेको छ, मेरो जनतालाई पीडा भइरहेको छ, यत्तिकै पीडा अरूलाई नहुन सक्छ। अब पीडा नभएपछि नछुन सक्छ, नछोएपछि यो विषयमा धेरै चासो चर्चा किन लिइराख्नु पर्यो भन्ने पनि हुनसक्छ। त्यो कारणले बहसमा त पक्ष विपक्ष, तल माथि दायाँ बायाँबाट बहसहरू आउँछ। अब यसलाई के गर्ने भन्ने ठाउँमा पुगेपछि सब नेताहरू एक ठाउँमा आउनुहुन्छ।
अब यसलाई के गर्ने भन्ने विषय त कि यसलाई पारित गर्नु पर्यो कि सचिनु पर्यो, होइन? अहिले जसरी चाहिँ नि यसको बारेमा बहस भइराखेको छ, काठमाडौँमा यत्रो आन्दोलन भइसक्यो, काठमाडौँमा तपाईँको क्षेत्र नम्बर, काठमाडौँ क्षेत्र नम्बर 8 का सांसदले त मन्त्रीको राजीनामा मागिसक्नुभयो, यही गुठी विधेयकले सरकार ढल्छ भनेर चेतावनी दिइसक्नुभयो। अब के हुन्छ त सांसदज्यू?
यसमा केही हुँदैन। अब यसमा प्रधानमन्त्रीज्यूले हिजो युरोपबाट आउँदै गरेर यो पनि क्वेसन गरिएको थियो र उहाँले करेक्सन हुन्छ भन्नुभएको छ। करेक्सन हुन्छ भन्नुको अर्थ यो विधेयकको विपक्षमा करेक्सन हुन्छ भनेको होइन। र उहाँले फेरि अर्को कुरा पनि बोल्नुभएको छ, गुठीको नाममा जनताहरूमाथि शोषण भइरहेको छ पनि बोल्नुभएको छ।
त्यसको एउटा उदाहरण दिनुहोस् त, कसरी शोषण भएको छ गुठीको नाममा,
शोषणमा एउटा होइन 10वटा उदाहरण दिन्छु।
ल भन्नु त।
तपाईँले दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 6 पक्वै, साबिक सौर्यार गाविसको पक्वैमा 1969 सालमा जग्गा त्यो मौजा चौधरीको थियो र त्यसपछि 2016 सालमा आएर त्यो जमिन 36 बिघाको जमिन कहाँ पुग्यो भने गुठीको नाममा गयो। र 2018 सालमा आएर यो बेठिक भो भनेर एकजना चौधरीले विरोध हालेपछि त्यो जमिन अहिले झगरिया भनेर लेखिएको छ मोठमा। र जसको कारणले अहिले पनि त्यो जमिनको जोडभोग त जनताले गरेका छन्, तर उनीहरूको नाममा आउन नसकेको कारणले जग्गालाई ब्याङ्कमा राखेर के पैसा लोनहरू लिने, कारोबार गर्ने, त्यसपछि कहिलेकाहीँ अप्ठ्यारामा बिक्री गर्ने कुरा पनि हुन्थ्यो, त्यो पनि त्यो गर्न पाइराख्नु भएको छैन। र यो एउटा उदाहरण। त्यसपछि दोलखामा जानुभयो भने एउटा भेटपु गाविस छ। भेटपु गाविस कस्तो छ भने 1950 भन्दा अगाडि त्यहाँ जनताहरूको, तामाङहरूको, बाहुन क्षेत्रीयहरूको थियो। तर 1950 पछि भीमेश्वर गुठीको नाममा त्यो गाविस, सिङ्गो गाविस आयो। अहिले त्यहाँ तपाईँ जानुभयो भने त्यो गाविसमा एक धर्स कट्ठ धुरको त कुरा छोड्नुहोस्, एक टेप जमिन त्यो ठाउँमा जनताहरूको छैन।
ओ यहाँनिर
र त्यसपछि 1950 देखि 35 सालसम्म लगातार जनताहरूले कुटको रूपमा त्यो गुठीलाई थुप्रै खालका चिजहरू, दान, त्यो पैसा होइन, ठुला ठुला अब बोकाहरू, राँगाहरू, घिउहरू चढाउँदै आए। त्यसको क्षतिपूर्ति कसले तिर्ने? तर अहिले पनि त्यो गाविसमा जनताहरूको नाममा एक बिट्टा दोलखाका जनताहरू फरानी गरे, दोलखाका जनताहरू हात्ती सर्प बिच्छीसँग लडेर जमिन निर्माण गरे, तर अहिले त्यो जमिन गुठीको नाममा छ। यही तपाईँले स्वर्गद्वारी गुठीका कुरा गर्नुभयो भने 2028 सालभन्दा अगाडिसम्म जनताहरूको थियो। 28 सालमा राजा महेन्द्रले 25 बिघाको हदबन्दीको कुरा गरेपछि एउटै रातमा डकैती शैलीमा जनताले जोडभोग गरिआएको 1050 बिघा जमिन स्वर्गद्वारी गुठीको नाममा गयो।
यहाँनिर हजुरले भनेको कुरा सही छ, तर कुरो के रह्यो भन्नुहुन्छ भने धार्मिक परम्परा संस्कृतिको रक्षा गर्नलाई कुनै पनि जग्गा गुठीले राख्छ भने आपत्ति केमा?
यो त
भन्नुको मतलब तपाईँले विरोध गर्नुभएको छ, शान्ता चौधरीले विरोध गर्नुभएको छ, यो चौधरी जनजातिका सांसदले विरोध गर्ने, बाहुन क्षेत्रीका सांसदहरूले त खासै विरोध गरेको देखेन भनेको के जनजातिको जग्गा मात्रै खोसेको हो?
हजुरले कसरी 1050 बिघा जग्गा जनताको नामबाट आफ्नो नाममा लगिसकेपछि त्यहाँको अवस्था कस्तो छ थाहा छ?
भनिदिनुहोस् न, प्रश्न पारिदिनुहोस्।
तपाईँले अहिले जो काम गर्छ उसका गाला सुक्या छ, मेरो गाला जस्तै छ, तर जसले गुठी बनाएको छ, जो गुठीको अगुवा छ, उसको गाला रातो छ। गाला रातो मात्र होइन, उसले जाडोमा बनारसमा गएर बस्छ, त्यसपछि गर्मीमा कहाँ जान्छ उसले प्युठान गएर बस्छ, स्वर्गद्वारीमा गएर बस्छ।
त्यही गुठीको ब्रह्मलुट गरेर
एकदम गुठीको ब्रह्मलुट कसरी गर्ने रहेछन् म तपाईँलाई अहिले बताउँछु हो।
हो, यो प्रश्न पारिदिनुहोस् त।
त्यसपछि कहिलेकाहीँ अब चिसो र चिसो पनि नै, अब गर्मी पनि नभएको बेला दाङको बनगाउँमा आएर बस्छन् र उनीहरूले प्रत्येक वर्ष जग्गा बिक्री गर्छन्। जग्गा गुठीको जग्गा बिक्री गरेर तपाईँले सय हजारमा होइन, लाखको बिटामा पनि होइन, उनीहरू प्रत्येक वर्ष बोरामा 20 बोरा 25 बोरा पैसा बोरामा कोचेर ट्रकमा लोड गरेर बनारस लगेर इन्डियन ब्याङ्कमा जम्मा गरिरहेछन्।
गुठीको
र त्यसबाट म भन्न सक्छु मठाधीशहरू जसले स्वर्गद्वारी गुठीका मालिक हामी हौँ, जो यो जिम्मा हाम्रो हो भन्ने जोगीहरू, मठाधीशहरू, महन्तहरूले त्यो काम गरिरहेको छन्।
को हुन् तिनीहरू भन्न सक्नुहुन्छ? के
उनी नेपाली नागरिक हुन् होइनन् थाहा छैन, तर के छ भने धेरै पैसा, सबै पैसा केही यहाँका सामान्य काम चलाउनको लागि पिटी क्यास राखे जस्तै केही पैसा वाणिज्य ब्याङ्कमा राखेको छन्, तर अरबमा पैसा इन्डिया गइरहेको छ।
नेपाली नागरिक नै हुन् उनीहरू? अनि यसको समाधान गुठी विधेयकले गर्छ भन्ने ग्यारेन्टी के छ?
यसले गर्छ। यसले कसरी गर्छ भने जस्तै 1050 बिघा जमिन मध्ये 800 बिघा जमिनमा मोही छ, त्यो मोही यो स्वर्गद्वारी गुठीको कुरा गरिरहेको छु।
स्वर्गद्वारीको कुरा गरिरहनु भएको छ।
यदि मोही छ भने त्यसको आधा जग्गा किसानको नाममा गराउने भन्ने कुरा यसले गरेको छ।
आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला सूत्र बहस हेर्दै हुनुहुन्छ र हाम्रो कार्यक्रममा नेकपाका नेता एवं दाङ क्षेत्र नम्बर 1 का सांसद मेटमणि चौधरी हुनुहुन्छ र उहाँले गुठी विधेयकको बारेमा प्रश्न हेर्नु भएको छ।
त्यसपछि यो प्रकारले शोषणका कुरा, जनताहरूमाथि अन्याय गर्ने कुरा गरिरहेका छन्। उनीहरू फेरि आफू एक्लै होइन, आफूसँग जोडिएका इष्टमित्रलाई
राजनीतिक दलहरू पनि जोडिएका छन्,
राजनीतिक दलहरू त जोडिएका छन्, त्यस कारणले त विरोध गरिरहेछन्। तपाईँले अहिले काङ्ग्रेसका धेरै सांसदहरू किन विरोध गरिरहेछन् भन्दाखेरि यो र त्यो नाममा कि त काङ्ग्रेसका मान्छेहरू गुठी जग्गा किनेका छन्, कि त कुनै न कुनै नामबाट गुठियार बनेर त्यसबाट मस्ती लिइरहेका छन्।
नेकपाकै रामवीर मानन्दरले पनि गर्नुभयो भने उहाँलाई के भन्नुहुन्छ?
रामवीर मानन्धर जस्ता पनि हुनुहुन्छ होला, होइन?
अब तपाईँले जस्तो अघि स्वर्गद्वारी गुठीको कुरा गर्नुभयो, मठाधीशहरूले पैसा ब्रह्मलुट गरेको कुरा गर्नुभयो, सबै गुठीलाई एकै ठाउँमा गोल मटोल बनाएर त्यो सोलो डोलो रूपमा हेर्न त नमिल्ला नि त। जस्तै काठमाडौँको गुठीको कुरा गर्नुहुन्छ भने गुठीलाई अलिकति तलमाथि गर्दा बित्तिकै यहाँका सांस्कृतिक धरोहरमाथि नै प्रहार हुन्छ भनेर यहाँका नेवार समुदायहरू त मसाल बालेर उठिसके त सांसदज्यू।
त मान्छेहरूले
म दाङकोलाई मात्रै हेरेर भएन, ल दाङको कुराको एउटा कुराको, दाङको कुराको विवाद र काठमाडौँको कुराको विवाद एउटै हो त,
यस्तो नेपालमा 10,000 भन्दा बेसी गुठी, थुप्रै खालका गुठी, त्यसपछि 4,40,990 बिघा जमिन क्षेत्रफल भनेपछि यो काठमाडौँ र दाङ मात्रै होइन नि, 69वटा जिल्लामा यही खालका दाङ जस्तै समस्यामा परेका गुठी किसानहरू, दाङ जस्तै स्वर्गद्वारीका महन्तहरू जस्तै मोज मस्ती गरेका अरू जिल्लामा पनि छन्। त्यस कारणले यसलाई अब केही अपवादको रूपमा काठमाडौँ होला, संस्कृतिसँग सम्पदासँग अरूसँग जोडिएका गुठीहरू होला, तर अधिकांश गुठी 99% गुठी शोषण गर्ने उद्देश्यको साथ, जनतालाई आफ्नो श्रमको सबै मूल्य प्राप्त नगरून् भन्ने उद्देश्यको साथ ल्याइएको बनाइएको गुठी हो।
त्यसको विरुद्धको विधेयक हो यो।
त्यसको विरुद्ध भनेर त्यसलाई व्यवस्थापन गर्ने विधेयक हो।
अनि अब प्रधानमन्त्रीज्यूले पनि सचिन्छ भन्ने, नेकपा भित्रैका नेताहरूले पनि सचिन्छ भन्ने, तपाईँहरू चाहिँ अझ तपाईँको चाहिँ कस्तो कुरा पनि आइरहेको छ भने आन्दोलन तिमीहरू गर म भाषण गर्छु भन्नुहुन्छ अरे, एक नम्बर। दुई नम्बर पशुपतिनाथ चाहिँ सम्पदाभित्रै पर्दैन भनेर त्यसको पनि विरोध गर्नुभयो, मेटमणि चौधरीले डरलाग्दो कुरा गर्नुभयो भनेर सामाजिक सञ्जाल मिडियाहरूमा आइन्छ। यसलाई अलिकति प्रश्न पारिदिनु, के हो पशुपतिमाथि प्रहारै हो हजुरको?
यस्तो पशुपतिनाथमाथि प्रहार होइन। मेरो भनाइ के हो भने यदि जनतालाई, काठमाडौँको ज्यापुलाई, काठमाडौँको नेवारलाई, काठमाडौँको गरिबहरूलाई शोषण गरेर काठमाडौँ अथवा पशुपतिनाथमा मैले मन्दिर थप्नु छैन। शोषण गरेर मन्दिर बनाउनुको मजा हुन्छ? मजा त कहाँ हुन्छ भने शोषण नगरिकन स्वयं राज्यले सबै खालका जिम्मेवारी लिएर व्यवस्थापन गरिएपछि नै मजा हुन्छ। जनतालाई शोषण गर्ने, जनतालाई रुवाउने, जनतालाई दमन गर्ने, जनतालाई जबरजस्ती गरेर त्यो कुट बुझाउ भन्ने अनि ठुला ठुला हामी बिल्डिङ बनायौँ भनेर रमाइलो मान्नुको त कुनै टुक देख्दैन। सम्पदा बन्न सक्ला, सम्पदा होला, तर जनतालाई शोषण गरेर अरू थप कुनै पनि काम गर्न पाइँदैन।
अब उहाँहरू त के भन्नुहुन्छ भनेपछि गुठीलाई राज्यलाई बुझाएर हामी चाहिँ किन उनीहरूको भुँडी भर्ने, उनका कर्मचारी किन पाल्ने
हो, एकदम यस्तो मिठो कुरा गर्नुभयो।
भन्ने आरोप छ क्या सांसदज्यू।
ल, अहिले त गुठीका नाममा मान्छेले मोज मस्ती गरिरहेछन्। म भने नि, बोरामा ट्रकमा, बोरामा कोचेर ट्रकमा लोड गरेर बनारसमा पैसा गइरहेछ भनेपछि त्यसलाई प्रयोग कसले गरिरहेको छ? त्यसबाट मोज मस्ती कसले गरिरहेको छ? त्यसबाट काठमाडौँमा घर या दिल्लीमा घर या बनारसमा घर कसले बनाएको छ? हो, यसले नियमन यो गुठी विधेयकले गर्छ। त्यसकारणले महन्तहरू, साधुहरू जसले आफूलाई सन्त भन्छ, जसले आफूलाई गुठियार भन्छ, उनीहरूलाई आत्तिएको यो कारणले हो।
अब तपाईँहरूले के धार्मिक द्वन्द्व लिन खोज्या हो कि के हो, यो चाहिँ प्रश्न पारिदिनुहोस् त अलिकति।
पशु होइन, होइन, मैले चाहेको होइन धार्मिक द्वन्द्व त।
किन भनेपछि 10 गते त विश्व हिन्दू महासङ्घले यो गुठी विधेयकको विरुद्धमा बन्द आह्वान गरिसक्यो, एक नम्बर। दुई नम्बर तपाईँहरूले चाहिने आन्दोलन गर तिमीहरू भाषण म गर्छु भन्नुभयो है। तिन नम्बरमा चाहिने संसदमा यसै कुराले भिडन्त छ, तपाईँको पार्टीभित्रै अन्तर्कलहहरू उत्पन्न भइसके, अनि यसको समाधान गर्नु त पर्यो नि सांसदज्यू, के हो यसको समाधान?
यसको समाधान गर्नुपर्छ। मैले भने नि, अब यदि अप्ठ्यारै भयो भने, यद्यपि यसमा करेक्सन मेरो आफ्नो ठाउँबाट पनि करेक्सन गर्ने ठाउँ होला, उहाँहरूको ठाउँबाट पनि करेक्सन गर्ने ठाउँ होला। अब फेरि उहाँहरूसँग सुझाव सल्लाह लिएर के के छ अप्ठ्याराहरू, यो विधेयकले कुन ठाउँमा डिस्टर्ब गर्ने त्यो गरेको छ भन्नुभयो भने त्यो अनुसार सच्चिन सक्ला। किनकि विधेयक
भन्नुको मतलब हजुर लचक अपता अपनाउनु के त,
लचक त होइन, किनकि मेरो आफ्नो ठाउँबाट पनि करेक्सन गर्ने ठाउँ छ। जस्तै यहाँ के छ भने 56 सालसम्म बसोबास गर्ने जनताहरूलाई मात्रै मोही या किसान मान्ने भन्ने कुरा छ।
के कुरामा छ?
56 सालभन्दा यता पनि धेरै मान्छेहरूको, धेरै जनताहरूको बसोबास भइसकेको छ। त्यस कारणले अहिलेसम्म जो जो बसोबास गरेका छन् ती सबैलाई गुठियार, गुठी किसान मान्नुपर्छ भन्ने मेरो आफ्नो कुरा हो। त्यस कारणले जसरी 56 भन्दा अगाडिका जनतालाई मात्रै सेवा सुविधा, किसानलाई मात्रै सेवा सुविधाको कुरा गरेको छ, म त त्यो मान्ने पक्षमा छैन। अहिलेसम्म आजको मितिसम्म जो जहाँ जुन पोजिसनमा बसेको छ ती सबैलाई गुठी जग्गामा हक लाग्नुपर्छ। यदि गरिब छ, यदि साँचो अर्थमा किसान हो, गरिब छ भने उसलाई पनि सम्बोधन गर्नुपर्छ।
हजुरले भनेको कुरा उसलाई पनि सम्बोधन गर्नु पर्यो।
गर्नुपर्छ।
अर्को कुरा के आयो भन्नुहुन्छ भने जस्तै राज्यको संरक्षणमा भएको बालुवाटार सुरक्षित हुन सकेन, राज्यको संरक्षणमा भएको बालुवाटार बेचियो भनेपछि गुठीलाई पनि फेरि सबै गुठी राज्यको संरक्षणमा ल्याएर गरिब जनतालाई बाँड्ने तपाईँले भनिरहनु भएको छ। गरिब जनतालाई यहाँ कसरी बाँड्न सक्नुहुन्छ भने यहाँ एउटा रासन कार्ड बाँड्दा धनीले लिन्छ रासन कार्ड, तपाईँको वृद्ध भत्ता लिन कारमा चढेर जान्छ मान्छे, धनीले लिन्छ। यस्तो मुलुकमा त्यो गुठीको जग्गा राज्यको अन्डरमा ल्याएर फेरि जनतालाई कसरी बाँड्न सकिन्छ? यो कुरा प्रश्न पारिदिनु पर्यो।
यस्तो हो, तपाईँले कोठामा सुतिराख्नु भएको छ, फोहोर कोठामा आउँछ भनेर सधैँभरि ढोका ठुन्ने काम गर्नुभयो भने अक्सिजन पनि आउन छोड्छ, अनि मान्छे अन्तमा के हुन्छ, मृत्युसम्म हुन सक्ने सम्भावना हुन्छ।
त्यस कारणले हामीले जुन विधेयक ल्याएका छौँ, यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, ती कुराहरू हुन सक्छ। किनकि जतिसुकै सभ्य मुलुकमा, जतिसुकै सभ्य समाजमा अप्ठ्याराहरू, विकृतिहरू, विसङ्गतिहरू त आउँछन् नि। अमेरिकामै सबैभन्दा सभ्य समाज अमेरिका ठान्छन्, तर अमेरिकामै सधैँभरि गोली चलेको चलेको छ। भनेपछि यो विधेयक ल्याउँदै गर्दा के के जग्गा दलालहरू यसका फाइदा पनि लिन सक्छन्। तर हामीले हेर्ने भनेको कहाँ हो भने सबैभन्दा धेरै जसको पक्षमा मैले अथवा हामीले या यो विधेयक आएको छ त्यो जनताको पक्षमा छ कि छैन महत्त्वपूर्ण कुरा त्यो हो। हामीले साइड साइडका कुरा, साइड साइडलाई त कन्ट्रोल गर्ने हो, साइड साइडलाई त हामीले त्यो नियमन गर्ने हो। महत्त्वपूर्ण कुरा मूलधारको कुरा गर्ने हो। मूलधार कुन ठाउँतिर जान्छ, त्यो मूलधारको कारणले के हुन्छ, आउटपुट के निस्किन्छ, महत्त्वपूर्ण कुरा त्यो हो।
अब मूलधार त
तर एउटा कुरा, यो विधेयकले 4,40,990 बिघाको जुन म कुरा गरिरहेको छु, 1 लाख बिघामा मानव मठ मन्दिर, पशुपतिनाथ, जानकी मन्दिर, स्वर्गद्वारी मन्दिर लगायतका थुप्रै गुठीका मठ मन्दिरहरू हुन सक्छ। बाँकी बच्यो 3,40,990। यसले हामीले गुठी विधेयकलाई कार्यान्वयन गऱ्यौँ भने 3,40,990 बिघामा आधा बिघा जमिन त किसानको हुने भयो नि। त्यसपछि हामीले यो विधेयकमा के पनि भनेका छौँ भने तपाईँ मानौ किसान हुनुभयो, किसान भइसकेपछि तपाईँको नाममा आधा बिघा आयो, आधा बिघासँग अरू जमिन पनि यदि सटेको छ, तपाईँले विगतमा जोडभोग गर्नुभएको हो भने 20% नेपाल सरकारको सबैभन्दा चलन चल्तीको मूल्य तिरेर, चलन चल्तीको होइन, सरकारले तोकेको मूल्य, सरकारी दर रेट मूल्यको 20% तिर्नुभयो भने त्यो जमिन पनि पाउने हक तपाईँले राख्नुहुन्छ।
सरकारी रेट, यो विधेयकमा त्यो छ,
यो विधेयकमा त्यो छ। भनेपछि आधा त आयो, आधामा पनि 20% मात्रै पैसा तिरेर त्यो जमिन जनताको नाममा त आउने भयो नि। यसरी हामी जनताहरूलाई जमिनको स्वामित्वको हक हस्तान्तरण गर्ने तयारी गर्दैछौँ यो विधेयकले। तर पारदर्शी त हुनुपर्छ।
पारदर्शी हुन्छ
म भने नि,
त्यो मापदण्ड बनाउने तयारी, त्यसको मेकानिजम बनाउने तयारी गरुन्जेलसम्म त त्यो त तपाईँको दलालहरूले जग्गा कब्जा गरिसकेका हुन्छ।
दलालले अब मान्छेले त आफ्नो जमिनसँग त माया प्रेम छ नि,
हजुर,
माया भइसकेपछि उसले दलालमा भने नि एक दुई ठाउँमा, एक दुई बिघामा, दुई चार बिघामा त्यो खालका गतिविधि, त्यस्ता कामहरू हुन सक्छ।
अब मैले हजुरलाई सोध्न
तर मैले भन्दैछु मूलधारका कुरा गरौँ।
खोजेँ, जस्तो हजुरले त यसको सबै पक्षमा यो विधेयकलाई जस्ताको तस्तै पारित हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। जसले यो विरोध गरिरहनु भएको छ उहाँहरूको यो सब सम्पूर्ण कुरामा विरोध हो कि कुनै पर्टिकुलर पोइन्टहरू छ के भन्नुभएको छ? हजुरहरूसँग वार्ता भएको छ उहाँहरूको के?
म नै कुराकानी त हुन्छ, हाम्रो रेगुलर कुराकानी भएको छ।
हजुर,
तर उहाँहरूको के हो भने यो पोइन्ट, यो परिच्छेद, यो धारा भन्दा पनि उहाँहरूले यो विधेयक नै बेठिक हो भन्ने तरिकाले कुरा गरिराख्नु भएको छ।
ए विधेयकै ल्याउनु हुँदैन भन्नुहुन्छ उहाँहरू,
किन उहाँहरूले यस्तो भन्दै हुनुहुन्छ भने एक खालको भरम छ। अब मेन अगुवाहरू त उनीहरूले खाइपिआएका, मोज मस्ती गरिआएको चिज खोसिन थाल्यो भनेर विरोध गरेको, तर तिनै अगुवाहरू यो हाम्रो खोसिन थाल्यो, हामी सेवा सुविधाबाट वञ्चित हुन थाल्यौँ भनेर नभनिकन के भन्न थालेछन् भने हाम्रो सम्पदा, हाम्रो संस्कार, हाम्रो संस्कृतिमाथि सरकारले धावा बोल्यो, कम्युनिस्ट पार्टीको सरकारले हाम्रो सबै चिज प्रहार गर्यो भन्ने कुरा गरिराख्नु भएको छ।
धर्म संस्कृतिमाथि प्रहार गर्यो। यसलाई प्रश्न पारिदिनुहोस् त, के हो यो कम्युनिस्ट सरकारले गर्न खोजे के हो?
भनेपछि यो होइन, हामीले गर्न खोजेको के हो भने यसलाई व्यवस्थित गर्न खोजेको। जस्तै मैले भने जानकी मन्दिर अहिले नेपालको कन्टेक्स्टमा नेपालको सम्पदा हो, हामी सबैले सम्पदा मानेका छौँ। त्यसपछि पशुपतिनाथको मन्दिर वानली हिन्दुज मेन इन्टर पनि भनिरहेका छौँ, हिन्दू मात्रै प्रवेश गर्ने मन्दिर, संसारभरिका हिन्दुस्टहरूले, हिन्दुइजमहरूले मान्ने महत्त्वपूर्ण मन्दिर। अयोध्यामा मन्दिर बन्न नसकिरहेको अवस्थामा त्योभन्दा पछिको मन्दिर हिन्दूको लागि यही हो भन्ने कुरा छ। तर तपाईँ बताइदिनुहोस्, हामी पशुपतिनाथको मन्दिरलाई नाच्ने या सक्ने या त्यसलाई भट्काउने कुरा यो विधेयकमा कुन ठाउँमा लेखिएको छ? तर यो कुरालाई डाइभर्सन गरेर पशुपतिनाथको मन्दिरमाथि पनि धावा बोल्यो कम्युनिस्ट सरकारले।
यो कसले गरे हो? यो यसको सूत्रपात को हो? यो
म हजुरलाई भनौँ एउटा उदाहरण, यो राजनीति यस्तै हो हजुर। राजनीतिमा केसम्म हुने रहेछ भने अमेरिकामा कुनै बेला बिल क्लिन्टन र मोनिका बिचमा अवैध सम्बन्ध भयो। मोनिका भन्ने केटीले निष्फिक्री व्हाइट हाउसमा जाने आउने जुनसुकै बेला, त्यो विषयलाई लिएर अमेरिकाको सिनेटमा कुरा उठ्थ्यो बिल क्लिन्टनको विरुद्धमा। अनि क्लिन्टनले के गर्थे भने इराकमाथि कुवेतमाथि आक्रमण गर्थे। अनि इराक र कुवेतमाथि आक्रमण गरेपछि सिनेटहरूको ध्यान कहाँ पुग्थ्यो भने अमेरिका र इराकको लडाइँ, अमेरिका र कुवेतको लडाइँ भन्ने त्यो ठाउँमा केन्द्रित हुन्थ्यो उनीहरूको लडाइँ, ध्यान डाइभर्ट त्यहाँ हुन्थ्यो।
ध्यान चाहिँ अन्त डाइभर्ट गरिदिने,
र मोनिका र क्लिन्टन बिचको जुन अवैध सम्बन्धको चर्चा त्यो सेलाउँथ्यो। त्यसै गरी नेपालको गुठी विधेयक या नेपालमा पनि जुन बेला परिवर्तन हुन्छ त्यस बेला यस्ता भ्रमित कुराहरू आउँछ। यहाँलाई थाहा छ नि 46 सालमा काङ्ग्रेसले के भन्ने गर्थ्यो, प्रत्येक 60 वर्ष पुगेका बा आमाहरू या बुढाबुढी भन्थे, बा आमा भन्दैनथे। बा आमाहरूलाई बुढाबुढीको हत्या कम्युनिस्ट सरकारले गर्छ, गोली हान्छ।
गोली हान्छ
अब यो सालमा यतिजना मान्छे 60 वर्ष पुग्दैछन्, सबै मर्दैछन्, कति डरलाग्दो कुरा गर्थ्यो है। अहिले पनि जनतालाई हक अधिकार हस्तान्तरण गर्ने कुरा हामी गरेका छौँ। काङ्ग्रेसले के भनिदिरहेछ या मठाधीशहरूले के भनिदिरहेछन् भने यो पशुपतिनाथको मन्दिर, जानकी मन्दिर, स्वर्गद्वारी गुठीको मन्दिर, यो सब कम्युनिस्ट सरकारले भट्काइदिन्छ भनेपछि काङ्ग्रेसको त राजनीति अरू राजनीति गर्ने ठाउँ पाएन हो।
भनेपछि यो भित्र काङ्ग्रेस घुस्या छ।
अब यस्तै यस्तै चिजमा राजनीति गर्न खोज्दैछ। यो पनि केही दिनमा काङ्ग्रेस उदाङ्गो हुन्छ।
अब नेकपाभित्रै पनि त देखियो नि हजुर, अघि पनि मैले भने कति त्यही कुरा दोहोऱ्याइराख्नु, नेकपाभित्रै हजुर
म भने नि कहिलेकाहीँ यस्ता हुन्छ, किनकि रामवीर मानन्धर मान्यज्यूले कुरा जुन उठाइराख्नु भएको छ उहाँको पनि होइन,
उहाँले त अल्टिमेटम दिनुभएको छ, 4 गतेसम्म प्रधानमन्त्रीले नमिलाइसकेपछि अकल्पनीय हुन्छ, गणतन्त्र पनि मासिन्छ भन्नुभयो के?
उहाँले हिजो एक ठाउँमा भाषण गर्नुभयो नेवारी भाषामा, नेपालीमा भन्दा उहाँले के भन्नुभएको रहेछ भने मैले राजीनामा किन दिएको थिएँ, एकपटक उहाँले राजीनामा दिनुभएको थियो थाहा छ नि, यस्तै विधेयक आउला भनेर म राजीनामा दिएको थिएँ भनेर भन्दै हुन्थ्यो। भनेपछि यो गुठी विधेयक र उहाँको राजीनामा बिचको कुनै साइनो नै छैन।
तालमेल छैन।
तर उहाँले के भनिदिनु भने राजनीति यही हो हजुर, के गर्नुहुन्छ। तर उहाँले के भनिदिनु भयो भने ठुलो स्वरमा यही विधेयक आउँछ भनेर मैले राजीनामा दिएको भनेर। भनेपछि राजनीतिमा सबै चिज खुल्ला छ, सबै चिज सुहाउँछ, यद्यपि नसुहाउनु पर्थ्यो। त्यसैले यो गुठी विधेयकलाई अनावश्यक डाइभर्सन गर्ने काम, जनताको ध्यान अलगतिर केन्द्रित गर्ने काम भइरहेको छ।
अनि नेकपालाई त
किनकि यो विधेयक आउने बित्तिकै जो मोज मस्तीमा बाँचेका छन् ती सबै मोज मस्तीमा बाँचेका मान्छेहरू को सबै सुविधाहरू खोसिन्छ।
सांसदज्यू यो कुरा चाहिँ नि मोज मस्तीमा मान्छे बाँचे भन्ने कुरा चाहिँ अहिलेसम्म नउठ्नुको कारण के विधेयक नआएर हो?
कम्युनिस्ट पार्टीको सरकार बलियो थिएन अनि कसले उठाइदिन्छ? अहिले त कम्युनिस्ट पार्टीको सरकार आयो हो, एकदम एकदम
हो, अब कुरो यहाँनिर आयो क्या सांसदज्यू, कम्युनिस्ट पार्टीले जुन विधेयक ल्याउँछ हेर्नु न अहिले पछिल्लो चरणमा कुन विधेयकमा विरोध भएको छैन? मिडिया काउन्सिल विधेयकमा विरोध छ, रक्षा मन्त्रालयसँग सम्बन्धित विधेयकमा विरोध छ, मानव अधिकार सम्बन्धी विधेयकमा विरोध छ, अझै 29वटा विधेयक आउँदैछन्, त्यहाँ पनि यस्तै हुने हो।
ठिक छ,
के कम्युनिस्टले छोयो कि विरोध हुने हो?
होइन। 46 सालमा मान्छे 500 मान्छेको हत्या भयो र पञ्चायत व्यवस्था आयो। राणाकालीन शासन व्यवस्थामा राणाकालीन ढल्दै गर्दा त्यस बेला पनि विरोध आएको थियो, के के मान्छेहरूको हत्या भयो, प्रजातन्त्र आयो। त्यसपछि 62 63 अहिलेको जुन पोजिसनमा हामी छौँ, कम्तीमा 30,000 मान्छेहरू यो र त्यो नाममा मान्छे मारिएका छन्। अहिले हामी सुन्दर समाज निर्माण गर्ने ठाउँमा आइपुगेका छौँ, जसको कारणले कम्युनिस्ट पार्टीको सरकार बन्यौँ। कम्युनिस्ट पार्टीको सरकार बन्नेको कारणले यस्तो गुठी सम्बन्धी विधेयकहरू प्रस्तुत भएको छ। यदि कम्युनिस्ट पार्टीको सरकार नबनेको भए यस्ता विधेयकहरू त आउने चान्सै थिएन नि। त्यो कारणले यो राणा ढल्यो, मान्छे चेन्ज भए, तर व्यवस्था या संस्कार परिवर्तन भएन। राजा गयो, अझैसम्म गुठीको नाममा मान्छेहरू मस्ती गरेकै छन्। राजापछि अहिलेसम्मको लोकतान्त्रिक शासन व्यवस्थामा हामी छौँ, कम्युनिस्ट पार्टी जितेको अवस्था छ। तर एउटाको ठाउँमा केपी ओली अथवा काङ्ग्रेस मन्त्रीको ठाउँमा कम्युनिस्ट मन्त्रीहरू, काङ्ग्रेस राष्ट्रपतिको ठाउँमा कम्युनिस्ट पार्टीका मान्छे राष्ट्रपति बाहेक अरू के चेन्ज भएको छ? अहिले हामीले चेन्ज गर्नुपर्छ, व्यवहारिक रूपमै चेन्ज गर्नुपर्छ भनेर विधेयक आएको छ।
अनि चेन्ज गर्नलाई अरू चेन्ज गर्नलाई एउटाले अधिकार पाउने नाउँमा अर्काको अधिकार खोज्न त भएन नि सांसदज्यू।
त्यो कारणले अधिकार कसैको खोसिएको छैन।
काठमाडौँको जनता त उठ्यो त।
मान्छे, म भने नि, कहिलेकाहीँ मान्छेहरू हाहा हुहुमा पनि पछि लाग्छन्। यो जनता भनेको अब त्यो कृष्णप्रसाद भट्टराई कुनै बेला केही वाक्यहरू केही शब्द प्रयोग गरेको थिए, म त्यो शब्द प्रयोग गर्न चाहँदैन। तर के हो भने सबै जनताहरू सचेतनापूर्ण तरिकाले आन्दोलनमा होमिएका हुँदैनन्। मान्छे काठमाडौँका जनताहरू पनि कुनै बेला यदि जनताहरूमाथि, यहाँका ज्यापु, यहाँका नेवारहरूमाथि गुठीको नाममा शोषण भएको छ भने काठमाडौँको जनताहरू पनि उठ्छन्। तपाईँ बुझ्नुहोस्, म सांसदमा बोलिसकेपछि या यहाँको जस्तै मिडियामा इन्टरभ्यू दिइसकेपछि काठमाडौँको धेरै पीडित किसानहरू मेरो सम्पर्कमा आएका छन्, तर उनीहरूको आवाज माथि उठ्न सकेको छैन। माइतीघर मण्डलामा आएर विरोध गर्ने पोजिसनमा हुनुहुन्न।
अनि होइन, माइतीघर मण्डलामा फोहोरा हान्न मिल्थ्यो त्यसरी?
तर कुनै बेला त्यो माइतीघर मण्डलामा सुत्न पाइन्छ त? हजारौँको सङ्ख्यामा एक मिनटमा हजारौँ गाडी होइन होइन नै,
होइन, विरोधको शैली हो नि त त्यो त, कसैलाई असर त पारेको थिएनन् उनीहरूले। सार्वजनिक सवारी साधनलाई अवरुद्ध गरेका थिए, सरकारले सुनोस् भनेर गरे हो नि त।
जनता होइन, सरकारले त यसै गरी मिडियामा आएर बोल्यो भने पनि सरकारले सुन्छ नि। तर यति महत्त्वपूर्ण ठाउँमा आएर सुत्दिने अनि जाम गर्ने कुरा त राम्रो होइन नि।
होइन, हिजो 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 जुन अवस्था थियो त्यो अवस्थाबाट नेकपा आज सरकारमा आउँदाखेरि नेकपा पनि त सुतेरै आयो नि त।
अझ पुलिस त
माइती घरमा सुत्यो, रत्न पार्कमा आन्दोलन गर्यो, रेलिङ भाँच्यो, त्यो नगरेर त पाइँदैन नि त सांसदज्यू अधिकार।
होइन, त्यो एकदमै ठिक कुरा गर्नुभयो, तर सबै चिज बेठिक छैन।
आफूले गर्दाखेरि चाहिँ नि त्यो उपयुक्त हुने, अरूहरूले त्यही गरेर फेरि गरे भने त्यो अनुपयुक्त किन भयो भन्न खोजेँ।
नै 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 यस्तो होइन, हामीले हाम्रै पालामा माइतीघर मण्डला लगायतका यो सांस्कृतिक सम्पदा हो, त्यस्तो ठाउँमा आन्दोलन गर्ने, सभा जुलुस गर्ने, हडताल गर्ने गर्नुहुन्न भनेर हामीले डिक्लेयर गरेका छौँ। के के ठाउँमा थाहा छ नि, रत्न पार्क, माइतीघर मण्डला जुन अरू चिजसँग पनि जोडिएको छ।
हजुर,
विरोध, अब त विरोधका स्वरहरू पनि समृद्ध बन्नु पर्यो नि। पहिलेकै जस्तै विरोध, टायर बाल्ने, जुलुस लगाउने, ढुङ्गा हान्ने, रेलिङ तोड्ने, त्यो त 48 साल 46 सालको कुरा हो। अब त हामी धेरै अगाडि बढिसकेको अवस्थामा सबै चिजमा चेन्ज ल्याउनुपर्छ। कहिलेकाहीँ म त के भन्छु भने म यदि आन्दोलन गरेँ भने मैले कसैलाई कुनै पनि प्रकारको हस्तक्षेप या प्रेसर दिँदैन, खालि मेरो इस्युको बारेमा बताउँछु। आज मैले आन्दोलनको घोषणा गरेको छु, यदि हजुरले आन्दोलनप्रति सहानुभूति या सपोर्ट गर्नुभयो भने बन्द गर्नुहोस् भन्नेसम्मको ठाउँमा हामी आइपुगेका छौँ।
अब एउटा कुरा, जस्तो तपाईँ यो गुठी विधेयकको पक्षमा वकालत गरिराख्नु भएको छ, सरकारको लिडरसिपको कुरा चाहिँ परिवर्तन भइसक्यो, प्रधानमन्त्रीज्यूले चाहिँ नि सचिन्छ भनिसक्नुभयो। अब उहाँले काठमाडौँको आन्दोलनकारीको पक्षमा गएर यो विधेयक फिर्ता लिइदिनु भने तपाईँहरू के गर्नुहुन्छ?
फिर्ता हुँदैन, सचिन्छ भनेको फिर्ता नै।
अनि भन्नुको मतलब लचिलो हुने जस्तो त देखिसक्यो नि त,
मैले भने नि, उहाँले के भन्नुभएको छ भने, फेरि भन्छु म, मठ मन्दिरको नाममा धर्मको नाममा शोषण गर्न पाइँदैन भनेपछि यो कुरा त दाङका जनताले पनि यो कुरा उठाएका छन् अनि दाङका जनताले पनि यो विधेयकको पक्षमा सपोर्टको आन्दोलन गरेका छन्। अब देशैभरिका जनताहरू पनि आन्दोलन गर्ने तयारी गरेका छन् सपोर्टमा, र काठमाडौँका जनताहरू पनि
सपोर्टमा पनि आउँछ।
सपोर्टमा त आउनुहुन्छ, तर होइन, यद्यपि विरोध पनि छ भन्नाले यो विधेयकको विपक्षमा हुनुहुन्छ।
तपाईँहरू के उचालिरहनु भएको छ अहिले?
भनेपछि दाङका जनतालाई पनि यो विधेयक सबै मन परेको छैन। दाङका जनतालाई कुन ठाउँमा मन परेको छैन त्यो ठाउँमा करेक्सन हुन्छ, मिल्न सक्छ।
त्यसरी मिल्न सक्छ कुरो।
काठमाडौँका जनताहरू मानौ उहाँहरूको एकदम एक्चुअल शोषण नगरिकन सम्पदासँग जोडिएको छ भने त्यो सम्पदाको बारेमा सोच्न सकिन्छ।
शोषण यति भन्छु म, कम्युनिस्ट पार्टीको शासन व्यवस्थामा केपी ओली प्रधानमन्त्री भएको बेला, विद्या भण्डारी राष्ट्रपति भएको बेला या सबै मन्त्रीहरू कम्युनिस्ट पार्टीको भएको बेला शोषणको कुनै पनि प्रकारको कुनै पनि नाममा गुन्जाइस रहनु हुँदैन।
अब सांसदज्यू, कम्युनिस्ट पार्टीको सरकार भएको बेला यस्तो विधेयक आएको छ भनेर हजुरले भन्नुभयो, तर एउटा कम्युनिस्ट पार्टी जो चाहिने अवैधानिक रूप सरकारले अवैधानिक घोषणा गरेको छ, त्यसलाई प्रतिबन्ध लगाएको छ, त्यसले पनि यो विधेयकको किन विरोध गरे भने क्या फेरि?
एकदम त्यो मैले बुझेको छैन, उहाँको जिम्मा त उहाँहरूले नै लिन्छ।
होइन होइन, त्यही त कम्युनिस्ट पार्टी भनिसकेपछि त मैले जान्न खोजेको कुरो
यस्तो हुनसक्छ, कम्युनिस्ट पार्टी नाम चाहिँ कम्युनिस्ट पार्टी, खोल चाहिँ कम्युनिस्ट पार्टी, काम चाहिँ अरू पनि हुनसक्छ नि।
ए त्यसरी बुझ्नु पऱ्यो।
अब म कति उहाँहरूको बारेमा उ गरौँ होइन, भोलि फेरि एकदमै त्यो पनि हुनसक्छ नि।
त्यो त्यतातिर नजाउँ, त्यतातिर जान खोजे होइन, मैले भन्न खोजे मात्रै के हो भने उहाँहरू
जस्तै मोहन विक्रम सिंह, तपाईँले मोहन विक्रम सिंहलाई के कम्युनिस्ट पार्टीको मान्छे मान्नुहुन्छ? सुरुदेखि अहिलेसम्म कति 86 वर्ष भइसक्दा पनि महामन्त्रीको महामन्त्री फेरि पनि।
फेरि पनि अस्ति भर्खर पनि हुनुभयो
अनि यति मात्र होइन, उहाँको विरोध गर्ने जति मान्छेलाई सुरुमा त उहाँले प्रतिनिधि त्यो हुन त्यो रोकिदिनु भयो, त्यसपछि त्यो हलमा भएका उहाँका विरोधीहरूलाई कसैले केन्द्रीय कमिटीमा ल्याउनु भएन। भनेपछि उहाँ पनि कम्युनिस्ट पार्टीको मान्छे हो र। त्यस कारण यस्ता मान्छेहरू मोहन विक्रम सिंहले पनि गुठी विधेयकको विपक्षमा स्टेटमेन्ट जारी गर्नुभएको छ। उहाँका मान्छेहरू मसँग आउनुभएको छ, तपाईँसँग डकुमेन्ट के छ, हामी उहाँको विरोधमा अर्को त्यो निकाल्दैछौँ भनेर। मैले उहाँकै पार्टीभित्रका महत्त्वपूर्ण मान्छेहरू भनेपछि कम्युनिस्ट पार्टीको नाम राखेर या ट्याग लगाएर पनि धेरै कम्युनिस्ट विरोधी मान्छेहरू पनि हुन सक्छन्।
उहाँकै पार्टीको।
कम्युनिस्ट पार्टीले छेद विच्छेद गर्ने खालका मान्छे पनि हुन सक्छन्।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएछौँ।
एकदमै
यो गुठी विधेयक चाहिँ कसरी सेफ ल्यान्डिङ हुन्छ नम्बर 1 होइन, नम्बर 2 तपाईँहरूले भने जस्तो तरिकाले भएन, अर्कै तरिकाले पारित भयो भने के गर्नुहुन्छ?
गुठी विधेयक फेरि हामी छलफलमा अब सम्माननीय प्रधानमन्त्री केपी ओली आइसक्नु भएको छ, त्यसपछि धेरै अब्जेक्सन भइसकेपछि फेरि के के कुराहरू के के गुनासोहरू सुन्ने काम होला, त्यसमा केही करेक्सन होला। मेरो दाङको पनि केही गुनासोहरू छ, दोलखाका गुनासो छ, मेची महाकालीका जनताहरूको नेताहरूको गुनासो छ र हामीले पनि हाम्रा गुनासा व्यक्त गर्छौँ। काठमाडौँका मान्यज्यूहरूले पनि आफ्ना गुनासाहरू भन्नुहुन्छ अथवा यो ठाउँमा
तर यो छिटो गर्नुभयो भने किनभने केही जनधनको क्षति होला भन्ने डर भइसक्यो क्या यो आन्दोलनले गर्दा।
त्यो हुँदैन, त्यसको त व्यवस्थापन हामी गर्छौँ। यति धेरै सबै चिज व्यवस्थापन गर्न सक्ने सामर्थ्य हामीसँग छ, त्यो कारणले फेरि पनि जनधनको क्षति नहुने गरी हामी व्यवस्थापन गर्छौँ।
भन्नुको मतलब मिलेर यो पारित हुन्छ, मिलाएरै पारित हुन्छ, सबैको चित्त बुझाएर।
भन्नाले सबैको चित्त भन्नाले खास कुरा जनता हुन्, खास कुरा दुखी शोषित पीडित जसको जमिन हडपिएको हो उहाँहरू हो।
हजुर।
र उहाँ जुन सम्पदाको हकमा जसरी उहाँहरूको शङ्का छ त्यो शङ्कालाई हामी निवारण गर्ने गरी
अनि विरोधको स्वर चाहिँ तपाईँ र शान्ता चौधरीको चाहिँ व्यापक शून्य, अरूहरूले खासै गरेको देखेन कि यो चाहिँ बुझ्न नसकेको कुरो हो।
मान्छेले गुठीको विषयमा म भने नि, सांसद नेता भए पनि जबसम्म पीडामा दुःखमा अप्ठ्यारोमा पर्नुहुन्न तपाईँको परिवार स्वयं तपाईँ आफै त्यस बेलासम्म बुझ्ने प्रयासै हुँदैन। अब बल्ल
ए भन्नुको मतलब हो। अब यहीँनिर चुरो कुरो आयो सांसदज्यू, गुठीलाई हरेक मान्छेले आफ्नो आफ्नो तरिकाले व्याख्या गरे। मन्त्रीज्यूले सदनमा आफ्नो तरिकाले व्याख्या गरिदिनु भयो, हजुरले अर्कै तरिकाले भनिरहनु भएको छ। गुठी यसरी भएको सामन्तवादले चाहिने गरिबका जग्गा हडपेर बनायो भन्नुहुन्छ, मन्त्रीज्यूले कर तिर्न नसकेर ट्याक्स तिर्न नसकेर गुठी बनाइयो भनेर भन्नुहुन्छ।
एकदमै के थोरै त्यो एकदम एकदम थोरै सङ्ख्यामा त्यस्तो हुन्छ।
यसलाई चाहिँ क्लियर पारिदिनुहोस् त, जनता चाहिँ यसलाई क्लियर तरिकाले बुझ्न चाहन्छ।
सामन्तहरूले गरिबका जग्गा हडपिसकेपछि आफ्नो नाममा ल्याइसकेपछि धेरै जमिनको कुत या ट्याक्स तिर्न अप्ठ्यारो हुने भएपछि आफैले उपयोग र उपभोग गर्ने गरी धेरै जमिन गुठीमा राखे। तर मेरो आफ्नो फेरि लजिक के हो भने त्यो निकै थोरै सङ्ख्यामा हो, हुन त थोरै हो, त्यो पनि सामन्तहरूले गरेको हो, गरिबहरूले होइन।
ए हुन त हो। अनि यो व्यक्तिगत गुठी भन्ने छ नि, त्यो पनि विरोधी हो तपाईँहरू त्यसको पनि?
गुठी त त्यसरी नै बनाएको म भन्दैछु नि, गुठी नै त्यसरी बनेको। 1425तिर युरोपमा पनि यस्तै गरेका थिए, जनताहरूको घरमा आगो लगाइदिने अनि उनीहरूले खेद्ने।
पुलिस प्रशासनको सहयोग लिएर जनताहरूको झुप्री फालिदिने अनि काँडेतार लाउने, त्यसपछि यो सबै जमिन मेरो हो भनेर घोषणा गर्ने। र त्यो अभ्यास नेपालमा पनि सर्यो। अनि युरोपमा हुने अनि सामन्तवाद भनेको संसारभरिका सामन्तवादको चरित्र एउटै हुन्छ। जस्तो सामन्तवाद चरित्र नेपालको छ उस्तै सामन्ती चिन्तन चरित्र युरोपको पनि हुन्छ, अरू देशको पनि हुन्छ, भारतको हुनसक्छ। त्यस कारणले जसरी संसारभरि गुठी बनाउने नाममा जनतालाई हडप्ने काम गरे, नेपालमा पनि त्यही अभ्यास गरेका हुन्। त्यस कारणले जनताहरूकै जमिन हडपेर बनाएको गुठी जनताको हातमा कुनै पनि हालतमा फिर्ता गर्नुपर्छ।
जनताकै हातमा फिर्ता गर्ने भन्नुको मतलब तपाईँ र गुठीको विरोधी पक्षहरू जो विरोध गरिरहनु भएको छ उहाँहरूको बिचमा अहिले वार्ताहरू पनि भइरहेछ, अनौपचारिक मिलाउने कुरा भइरहेछ।
कुराकानी भइरहेछ, मिलाउनुपर्छ।
हामी कार्यक्रमको निर्धारित समयको अन्तिममा आइसक्यौँ र अन्तिममा तपाईँको पार्टी नेकपाभित्र चाहिँ के केन्द्रीय कमिटीमा, स्थायी कमिटीमा, सचिवालयमा यो बारेमा केही कुरा भएको छ कि छैन?
कुरा यस्तो हुन्छ, अब सम्बन्धित मन्त्रालय भनेको भूमि सुधार गरिबी निवारण मन्त्रालय हो।
हजुर,
अब उसले उहाँ त्यो मन्त्रीज्यूले सम्बन्धित अरूसँग पनि आवश्यक ठानिएका मान्छेहरूसँग, साथीभाइहरूसँग सरसल्लाह गर्नुभएको छ। गरिसकेपछि उहाँले विधेयक ल्याउनु भयो। अब चाहिँ छलफलको लागि बल्ल खुल्ला भएको छ नि, अब सार्वजनिक भयो।
सार्वजनिक भयो।
अब फेरि सम्बन्धित को को हो सरोकारवाला उहाँहरूलाई बोलाएर फेरि अर्को समाधान खोजिएला।
तर पहिले नै सरकारवाला पक्षहरूसँग छलफल गरेर ल्याएको भए यति विधि विरोध हुन्थेन भन्ने कुराहरू पनि उठिरहेछ।
म भएन नि, 10,000 भन्दा बेसी गुठियारहरू छन्, कति हजारसँग मन्त्रीज्यूले छलफल गर्न भ्याउनुहुन्छ? त्यस कारण सम्बन्धित जो जो सरोकार राख्छ उनीहरूसँग त केही व्यक्तिहरूसँग, प्रतिनिधि पात्रहरूसँग त छलफल गरेरै ल्याएको विधेयक हो नि।
हस् त सांसदज्यू, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएर केही कुराहरू जनतालाई प्रश्न पारिदिनु भयो, यसको लागि हजुरलाई धन्यवाद।
हस् नमस्कार,
हजुरको आन्दोलन सफल होस् र जनताको पक्षमा यो चाहिँ विधेयक आओस्।
ल हस्, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, यतिन्जेल हेर्दै हुनुहुन्थ्यो कार्यक्रम सूत्र बहस र निर्धारित समय सकिएको हुनाले हामी अहिले कार्यक्रमबाट बिदा हुन्छौँ। हस् त, नमस्ते।